धनकुटाको जङ्गलभित्र रहेको र अलिकति थोरै उकालो लागेपछि सिँढीको साइडपट्टि चाहिँ एउटा महिलाको आकृति देख्न सक्नुहुनेछ। उहाँ चाहिँ एकदमै त्यो गर्भवती महिला हुनुहुन्छ र हामीले सुने अनुसार चाहिँ यहाँनिर उहाँ चाहिँ घाँस काट्ने क्रममा बलात्कार गरी मारिएको, मारेर फालेको भन्ने कुरा हामीले सुन्यौँ। र यो मूर्ति चाहिँ उहाँको सम्झनामा बनाइएको रे भन्ने कुरा हामीले सुन्यौँ। र यहाँनिर दुईजना आन्टीहरूसँग भेट भएपछि उहाँहरू आफ्नै शब्दमा र हामी आफैले देखेको भनेर पनि उहाँले सुनाउँदै हुनुहुन्छ। अब उहाँको आफ्नै शब्दबाट सुनौँ है त उहाँको कुरा।
ए,
कहाँबाट ल्याउनु भएको दाउरा चाहिँ आन्टी?
हामी यता माथि मन्दिर।
ए।
सरसफाइ आज मन्दिरको थियो नि त।
ए, मन्दिर सफा गरेर आउनुभएको? ए, म त त्यही त यो मारेको अरे फ्यालेको अरे भन्ने सुनेको थिएँ त अस्ति नै।
सल्लाहको यस्तो चेपमा यस्तो एउटा खुट्टा यस्तो भएको, एउटा चाहिँ खुम्चाएको थियो।
ए है, बिचरा अन्त।
कहाँको कहाँको।
अँ, त्यही त।
उसको आफ्नो मान्छे पनि आएन।
ए।
थाहै नपाई।
गर्भवती है?
यस्तो थिएन अनि यता थियो यहाँ जाऊँ।
नि पहिला पनि। त्यही त, हेर्नु न कस्तो है, भुँडी पनि कस्तो मजाको देखेको, हेर्नु न गर्भवती महिला।